हेलो साथीहरू, मेरो मम्मीको नाम मारिका आन्टी हो।
त्यस्तो त भन्छ नि।
हेलो साथीहरू, मेरो मारिका आन्टीको च्यानलमा स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्।
अन्त तिमीहरू को को हो दुईजना?
म एरिसा थापा। आइरा,
तिमी चाहिँ को हो?
म आइरा थापा।
तिमी चाहिँ जुङ्गे हलदार होला हौ। जुङ्गे हलदार हो। हेर त, एरिसा जुङ्गा जस्तै लगाएको छ, सब चक्लेट खाएर कालै ढेँडो। मलाई पनि मिठो लागेन। अघिको बरु त्यो कोकोनटवाला चाहिँ ल्याउ न खाम।
कोकोनटवाला।
ओइ, सबै यहाँ फोहोर लायो हेर। आमामा, चक्लेटै चक्लेट। आज चाहिँ हामी हाम्रो दिदीकोमा आएको। अनि हेलो, हेलो, के गर्दै हो? के गर्दै हो दादा दिदीहरू? हेलो आरोन, तिमी कतिखेर आएको? हो, एरिसा, आज कतै पनि गएनौ तिमी?
हुँ?
हो, खाना खायौ तिमीहरूले?
खायो।
हो, केसँग खायौ?
माछा।
कसले पकाउनु भएको?
मम्मीले।
हो, मिठो थियो। आज कहाँ जाने है तिमीहरू स्याटरडे है?
कहीँ न कहीँ।
नजाने कहीँ घुम्नु? आरोन कहीँ नजाने आज? हेलो आइरा, तिमी कहाँ जाने? कसकोमा आएको बेबी आज? भन न, कसकोमा आएको? एरिसा दिदीकोमा हो। एरिसा, तिमीले के के बनाएको छौ?
मैले?
अँ, कस्तो राम्रो राम्रो बनाएको छौ अरे त, देखाउ त ह्यान्डमेड कुराहरू। ल देखाउ त।
मैले यो फुलहरू।
देखाउ न।
त्यस्तै हो, मेरो पनि त्यस्तै हो नि।
वाउ, तिमीले आफै बनाएको यो?
अँ।
आमु, कस्तो राम्रो राम्रो। साथीहरू, तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु सक्नुहुन्छ है। यो चाहिँ हाम्रो एरिसा छोरीले बनाएको, उसले जे पनि बनाउँछ युट्युबमा हेरेर। हेर्नु न, कस्तो राम्रो राम्रो बनाएको छ यहाँनिर। यो पनि तिमीले बनाएको हो?
अँ।
वाउ, कति राम्रो। केमा हेरेर बनाएको यो?
मैले युट्युबमा।
ए, कस्तो राम्रो राम्रो हौ। टिभी मार त आरोन एकछिन। कस्तो राम्रो राम्रो बनाएको छ एरिसाले। कति राम्रो राम्रो बनाएको हौ। टिभी अफ गर त। अनि उ त्यो डल चाहिँ कसले बनाएको?
मैले।
वाउ, देखाउ त, कस्तो राम्रो राम्रो बनाएको हो।
ए।
आमा, कति राम्रो राम्रो। साथीहरू, तपाईँहरूलाई पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। बनाएको छ यो सबै हाम्रो नानीले बनाएको, छोरीले। कस्तो राम्रो राम्रो है, कति राम्रो छ है। भेना सेवारो। भेना, मेरो भ्लगलाई सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने अनि आफ्नो फ्यामिलीको पनि कहिलेकाहीँ देख्नु पाइन्छ, यसरी भ्लग बनाउँछु ल। अब तपाईँसँग यसरी बोलेको पनि कहिलेकाहीँ बनाउन सक्छु। युट्युब त्यहाँ मैले फेसबुकमा सेयर गरिरहेको हुन्छु त अनि। हेरिदिनु ल। सेयर गर्छु। अनि अस्ति हामी के अरे उता बर्गर हाउस गएको अनि हालिरहेको थिएँ त, हेर्नु भएन? तपाईँको मान्छे देखिनै खोज्दैन, हेर्नु त, यहाँ देखाउँछु भनेको।
यहाँ नदेखाइ मारेको म त।
नदेखा नदेखा भन्दैछ, हेर्नु त भेना।
नगर्नु हौ मालिक।
केही एउटा यसो भनिदिनु न।
कहिलेदेखि सल्लाह गरेको है? अनि तिमीहरूले यही लगाएको थिइस् त उता होला है।
यो चाहिँ हाम्रो छोरी एरिसाले बनाएको आर्ट्स हो। कस्तो राम्रो राम्रो बनाउँछ, हेर्नु न। ए वाउ, कस्तो राम्रो राम्रो बनाएको हौ उसले। आमा, कस्तो राम्रो क्या। तिमीले हेरी हेरी बनाएको कि नहेरी बनाएको नानी यो? कस्तो राम्रो राम्रो बनाएको। यस्तो त नि फ्रेममा राख्नुपर्छ क्या, कस्तो दामी हुन्छ नि यो त एरिसा।
कालो टमाटर चाहिँ अस्ति चाहिँ धेरै थियो, अहिले चाहिँ
कस्तो दामी दामी। वाउ, तिमीले केमा हेरेर बनाएको नानी यो? आफै इमेजिन गरेर?
कसको गर्नु थियो?
कस्तो राम्रो राम्रो बनाएको हौ।
कति मेहनती हुनुहुन्छ हौ।
साथीहरू हेर्नु है, यस्तो राम्रो राम्रो बनाएको छ नि। तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु है। हाम्रो छोरीले के चाहिँ जानेको छैन, नगरे पनि यतिको चाहिँ बनाएको हो क्या उसले। यति राम्रो बनाउँछ नि उसले, जे कुरा पनि नि हात लायो भने उसले फिनिसिङ गरेरै छोड्छ क्या, सिकेरै छोड्छ। अब यहाँ घरमा पनि कति यहाँ के अरे अब जे पनि ह्यान्डमेड कुराहरू छ है, उसले कति धेरै बनाएको छ। अनि एकदमै राम्रो राम्रो पनि बनाउँछ क्या उसले। एकचोटि यसो युट्युबमा हेरेपछि बनाइहाल्छ क्या। कस्तो राम्रो छ नि हेर्नु न। जे होस् हाम्रो छोरीको दिमागलाई चाहिँ मान्नुपर्छ। ओइ तिमीहरू के को खास खास खुसखुस हो? हँ? तिमीहरूको खास खास खुसखुस के हो? हँ?
के होइन?
के कुरा गरेको लु भन त?
होइन,
हँ?
के होइन?
के कुरा गरेको?
म समात्छु।
के होइन?
हँ? के कुरा गरेको?
के होइन?
ए यसरी हो बनाउने?
के अन्त मैले
आरोनले पनि खतरा आर्ट गर्छ नि है। यिनीहरूको हेर्नु है टेक्निक, यसरी पनि बनाउन सकिँदो रहेछ।
लास्ट
ल बनाऊ। आरोनले के बनाउन आँटेको?
खै म त चिन्दैन।
कसले बजाएको त्यो?
हो के बनाएको? हँ? कलर सबै भुइँभरि छरेर के बनाएको छोरी?
यो बनाएको।
दामी आर्ट गर ल छोरी।
ल
के बनाएको हौ दाजु बहिनीले? आरोन तिमीले आर्ट चाहिँ खतरै गर्छौ है।
पहिला आइसकेको बनाएको
आजकल त है जे कुरा पनि मोबाइलबाट नि हेरिसा।
पहिला मैले गोर्खाको बनाएको त आइसकेको।
तिमीहरूलाई म एउटा कुरा भन्छु कि तिमीहरूलाई जे मन लाग्छ त्यही भन ल, म केही भन्दिनँ। एउटा कुरा म तिमीहरूलाई सरप्राइज सोध्छु कि तिमीहरूले जे मन लाग्छ त्यही भन ल, तिमीहरूको मनमा के छ ल। अनि म भन्छु ल। अब भनौँ आरोन, भनौँ भनौँ एरिसा, भनौँ आएर भनौँ। भोट केमा?
माटोमा,
माटोमा
Wow good. Vote केमा?
माटोमा
माटोमा, माटोमा।
भोट केमा?
माटोमा।
वाउ हेर्नुहोस् त साथीहरू, आफ्नो इच्छा हो, तर जे भए पनि यत्रो बच्चाहरू पनि के अरे भोट चाहिँ माटोमा नै लाउने भनेर उनीहरू चाहिँ अहिलेदेखि नै पुरा भनिरहेको छ होइन।
ए के गर्ने त्यो सब कलरहरू
आउनु हामी कलर गरौँ न।
भविष्यको केही हुन्छ यिनीहरू पनि होइन। यिनीहरूको सिद्धान्त नि राम्रै होला, माटोको सिद्धान्त सबै राम्रो छ नि त, त्यही भएर होइन।
यता के छ?
तिमीले के बनाउनु आँटेको?
ए साह्रो भनेको
ल बनाऊ।
म सब
यिनीहरूले चाहिँ यस्तो राम्रो राम्रो आर्ट गर्छ। ओइ लोडे यिनीहरू त हेर, उठाउ उठाउ, दिदीलाई उठाउ बेबी, दिदीलाई उठाउ, दिदीलाई उठाउ। यिनीहरू चाहिँ, ऊ चाहिँ मेरो माइली दिदीको छोरा मिस्टर आरोन, ऊ चाहिँ मेरो साइली दिदीको छोरी के अरे एरिसा। ऊ यो छ नि यो चुलबुली, यो चाहिँ कसको छोरी अरे तिमी भन त? यो कसको छोरी हो भन छिटो। यो कसको छोरी हो छिटो भन। भाग्यो। कसको छोरी तिमी भन त? यो चाहिँ चुलबुली है, यो चुलबुली हो। हेर्नु त यसको यस्तो गर्छ यसले चुलबुलीले। तिमीहरू आर्ट मात्र गर्ने हो?
के बनाएको?
के बनाएको हो तिमीहरू? आज आर्ट मात्र गर्ने हो, कहीँ नजाने घुम्न? हँ आरोन घुम्नु नजाने?
जाँदैन अरे हौ आज।
के गर्छ हौ आमु?
अहिले अल्छी लड्छ है त्यो कार्पेटमा।
यिनीहरू दुईजना यति चल्छ यति चल्छ आमामो है। भेट्यो भने त सानोले पनि सानो भन्दैन, ठुलोले पनि ठुलो भन्दैन, यस्तो चल्छ यिनीहरू दाजु बहिनी। ऊ त्यो मुसा त अनि चलेको चले गर्छ, यो त दादा भयो, जोसँग नि चल्ने यो त। के खेलेको हौ? छुइबाजी खेलेको हो? लु बस्ने उठ्ने बस्ने खेल्ने आरोन, बसी बाजी खेल। एरिसा तिमी चाहिँ खेल्दैनौ
मेरो हो त।
हो? ल छिटो गेम गर्नुपर्छ, छिटो भर्याङ चढाइहाल न।
या न्या न्या।
लो 6 1।
म आफै गर्छु।
ल ल ल,
1, 2, 3.
ल के गरेको यहाँ हौ यहाँ।
झऱ्यो सर्पामा पर्यो,
1 2 3 4 5 6। ला
झऱ्यो छेर्यो।
ला
ला सर्पले खायो त।
छेर्यो त तिम्रो त। ओइ त्यस्तो गर्छौ दिदीलाई? आफै छेरेको अनि दिदीलाई किन त्यसो गरेको?
दिप पनि खाने भएको रहेछ हौ। अघि भात त कस्तो दामी मुछेर खाँदै थियो।
कति धेरै खानेकुरा आज हाम्रो खाजा। के खानुभएको बेबे?
चटपटे।
कसले बनाएको?
यी
एरिसा के के हाल्यो हौ यो चटपटेमा? कस्तो मिठो छ। एरिसा तिम्रो रेसिपी भन त, साह्रै मिठो चटपटे।
रेसिपी
भर्के साम्पाङ पार्कमा गएर पानीपुरी,
दहीबडा।
म हेर्ने।
दहीबडा अनि आलु निम्की खानुपर्छ ल।
मम्मी म।